नमस्कार, आज हामी यो भिडियोमा कोरोना भाइरसको बारेमा डिस्कस गर्दैछौँ। कोरोना भाइरस के हो, कसरी लाग्छ, यसका लक्षणहरू र यसबाट बाँच्ने उपायहरू हामी यो भिडियोमा कभर गर्दैछौँ। First of all channel subscribe गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। यो भाइरस चीनमा पत्ता लागेको हो। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल स्टेज रेस्पिरेटरी सिन्ड्रोम र severe stage acute respiratory syndrome जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहहरूको एउटा सदस्य हो। कोरोना भाइरस पशुपक्षी तथा सी फुडको माध्यमबाट सर्ने गर्छ, तर अहिले मानिसमा पनि यो रोगको भाइरस देखिएकाले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। कोरोना भाइरस सास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। चीनमा कोरोना भाइरसको प्रकोपले भयावह रूप लिएको छ। शनिबार बिहानसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 41 पुगेको छ। शनिबार चीन राष्ट्रिय स्वास्थ्य आयोगले कोरोना भाइरसबाट 41 जनाको मृत्यु भएको र त्यसबाट संक्रमण भएका 1287 जनामा देखिएको जानकारी दिएको छ। चीनको हुबाई प्रान्तबाट सुरु भएको कोरोना भाइरसको जोखिम चीनका अन्य प्रान्त तथा विश्वका अलग अलग देशहरूमा समेत फैलिएको छ। कोरोना भाइरसको संक्रमण अमेरिका, जापान, थाइल्याण्ड, दक्षिण कोरिया र नेपालमा समेत पुगेको छ। शुक्रबार जापान र दक्षिण कोरियाले अहिलेसम्म दुई दुई जनामा कोरोना भाइरसको संक्रमण भएको जानकारी दिएका छन्। त्यस्तै अमेरिकामा एकजनालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। 43 जनालाई निगरानीमा राखिएको छ। चीनले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि भन्दै बिहिबार 3 सहरमा आवत जावत बन्द गर्ने घोषणा गरेको थियो। त्यस्तै नयाँ वर्षमा पनि विभिन्न कार्यक्रम गर्ने चीनले जनाएको छ। नोभेल कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिएको छ। चीनबाट नेपाल फर्किएका एक विद्यार्थीको रगत परीक्षण गर्दा त्यसमा कोरोना भाइरस रहेको पुष्टि भएको हो। नमुना परीक्षणका लागि गत मंगलबार विश्व स्वास्थ्य संगठन हङकङ पठाइएको थियो। नोभल कोरोना भाइरसको परीक्षण सेवा नेपालमा उपलब्ध नै छैन। चीन सरकारले कोरोना भाइरस नियन्त्रण गर्नका लागि लगभग नेपाली 16 अर्ब रुपियाँ छुट्याएको छ। बिहिबार अर्थ मन्त्रालयले विज्ञप्ति जारी गर्दै कोरोना भाइरस प्रकोप नियन्त्रण गर्न 16 लाख छुट्याएको जानकारी दिएको थियो। कोरोना भाइरसका लक्षणहरू के के हुन् त? ज्वरो आउने, खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, सास फेर्न गाह्रो हुने, समयमा उपचार नभए निमोनिया हुने, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुने, मृगौलाले काम गर्न छोड्ने र अन्ततः मानिसको मृत्यु समेत हुन सक्दछ। कोरोना भाइरसको संक्रमणबाट बाँच्न के के गर्न सकिन्छ त? नियमित रूपमा हात सफा राख्ने, खोक्दा वा आछ्यु गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेका अथवा कोरोना भाइरस देखिएका मानिसहरूसँगबाट टाढा बस्ने, घरेलु अथवा जङ्गली पशु पक्षीहरूबाट टाढा बस्ने, नर्मल ज्वरो, खोकी अथवा फ्लू लाइक सिम्टम्स देखिएमा पनि चिकित्सकसँग परीक्षण गर्ने। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब र बेल आइकन पनि प्रेस गरिदिनु होला। जय नेपाल।